यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो।
सेनाले भनेको छ।
खास यो सरकार र यो आन्दोलनपछि बनेको राजनीति
कुनै एउटा देशले गर्न सक्दैन,
यो कुनै देशले गर्न सक्दैन,
एउटा देशले गर्न सक्दैन। त्यसमा यसमा अमेरिका र इन्डिया भएकै हुनुपर्छ।
अमेरिका र इन्डिया,
यसमा पनि अमेरिकाको ठुलो हात छ। अब हाम्रो नेताहरूले कति भ्रम छ भने म धेरै जेलमा बसेको भन्छन्। जेलमा बसेपछि नै त्यसले बुद्धि बढ्ने भए त अब 18 वर्ष 20 वर्ष जेलमा बसे अपराधीहरू त नेपालमा धेरै छन्, उनीहरू त विद्वान भएर फर्काउनु पर्ने छैन।
यो यही संविधानमा टेकेर बनिसकेपछिको सरकार जेनजीको आन्दोलनको भावना विपरीत भयो भन्ने एउटा कुरा त छ।
यो क्रान्तिबाट आएको सरकार बनिरहेको छ कि यसलाई यो दुवै होइन। राष्ट्रपतिलाई राजीनामा दियो भनेपछि दिएन, तिमीले भङ्ग गरिदियो भने उसले मानेन, म त मर्छु भनेर भनेछ। चुनावबाट आएको सरकार मात्रै अब संवैधानिक हुन्छ।
त्यति बेलाको तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई नै पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरा थियो। यो सरकारले तर सकेन। कि गर्न सक्दैन कि गर्ने नहुने हो कि अथवा यो प्रक्रिया के हो?
यदि उनीहरूसँग आँट भएको भएदेखि, यो अरूले गराउन खोजेको अनुसार गरेको भएदेखि गर्न सक्थ्यो। सत्ता भए गर्छ, सत्ता आफ्नो होइन, सत्ता बनेको त सरकार होइन नि, सेना हो।
नेतृत्वमा एउटा पार्टी जेनजीको नाममा खुल्दैछ।
भन्दा हरेक सरकारमा गएको ठुल्ठुला पार्टीहरूको एक तिहाई नेताहरू विदेशी छन्, एजेन्टै हुन्, एजेन्टै हुन्।
एजेन्टै हुन्, तर काङ्ग्रेस एमाले माओवादी नभए यो देशै चल्दैन, अझै पनि उनीहरू भनिरहेको यो देश बिग्रियो। अब हामी त
उनीहरूले गरेरै हो, त्यसमा कुनै शङ्कै छैन।
उनीहरूले गरेर देश बिग्रियो।
किनभने लामो समय त उनीहरू नै सरकारमा भएर यो सबै 1 2 3 4 गरेर यो आन्दोलनले के भने भ्रष्टाचारलाई खतम गर्नुपर्छ, नातावाद कृपावाद खतम गर्नुपर्छ, यो दुई तिनवटा कुरा भनेको छ, त्यो मात्रै गर्छ, अरू व्यवस्था बदल्दैन।
भनेपछि अबको चुनावमा काङ्ग्रेस एमाले राष्ट्रसभामा आउने सम्भावना कम, नयाँ पार्टीको जन्म हुन्छ भन्ने कुरा।
नयाँ पार्टी र युवाहरू धेरै आउँछ।
दिदी स्वागत छ यता टिभीमा।
धन्यवाद सर।
अब कुराकानीको सुरुवात गरौँ। अहिले जुन यो जेनजीको आन्दोलनपछि विध्वंस भएसँगै जुन हिसाबमा अन्तरिम सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा र त्यो सँगसँगै बिचमा भएका मन्त्रीहरू पनि विभिन्न फाउन्डेसन विदेशी शक्तिसँग सम्बन्धित भएका व्यक्ति भए भन्ने कुरा त्यहीँबाट एउटा कन्ट्रोभर्सीमा पर्यो र त्यो सँगसँगै अहिले प्रधानमन्त्रीज्यूले 3-4 जना मन्त्री अझै पनि नियुक्ति गर्न नसक्नु र उहाँ अलिकति तनावपूर्ण अवस्था भएको अभिव्यक्ति देखिराख्दाखेरि खास यो सरकार र यो आन्दोलनपछि बनेको राजनीति कस्तो अवस्थामा गएको छ, अलिकति पृष्ठभूमिसहित भनिदिनु न सुरुमा।
अब कुनै पनि पार्टी या सङ्गठन एकै दिनमा बन्दैन। जहाँसम्म हाम्रो यो जेएनजीको कुरा छ त्यो पनि नयाँ त होइन होला, त्यसको पनि 1-2 वर्ष भयो होला र त्योभन्दा पनि बढ्ता होला है। त्यसो भएको हुनाले कुनै राजनीतिक पार्टीहरू यसको भित्र हुनैपर्छ, त्यो त खुल्लै पनि जान्छ होइन। अब त उनीहरूले ठ्याक्कै यो कार्कीलाई नै प्रधानमन्त्री बनाउने भनेको त नेपाली कङ्ग्रेसलाई नै भनेको हो। अहिलेको नेपाली कङ्ग्रेस जो सरकारमा थिए तिनीहरू नेपाली कङ्ग्रेसमा पनि विभाजन त छ। एउटा भारत समर्थक पक्ष छ, एउटा पश्चिमी समर्थक पक्ष छ। अब यो त कोइरालासँग परिवारसँग सम्बन्धित 3 पुस्ता भयो तिनीहरू। यसमा त यसो हेर्दाखेरि नेपाली कङ्ग्रेसभित्रको भिडन्त पनि यसमा देखा पर्छ।
होइन, आन्दोलन नै के कारणले भयो त? आन्दोलन 24 गते चाहिँ नेताका घर घर पत्ता लगाएर पड्काउनु, देउबा जोडीलाई कुटपिटै गर्नु, देशभरिका विभिन्न संस्था जलाउनु र सिंहदरबारसम्म जल्यो। यो जेनजीकै मूलत आन्दोलनको प्रभावमा भयो अथवा बिचमा घुसपेट भयो, यो पनि कन्फ्युजन छ। घुसपेट पनि कस्तो भयो त? पहिलाका जस्ता आन्दोलन जस्तामा भिजिलेन्ती प्रयोग भयो अथवा अहिलेको चाहिँ कस्तो किसिमले आयो त? त्यति धेरै बालबालिकाको मृत्यु भइसकेपछिको कुरा पनि खतरनाक छ नि त कुरा त।
अब म जहाँसम्म यत्रो ठुलो उपद्रव गर्नको निम्ति कुनै एउटा देशले गर्न सक्दैन,
यो कुनै देशले गर्न सक्दैन,
एउटा देशले गर्न सक्दैन। त्यसमा यसमा अमेरिका र इन्डिया भएकै हुनुपर्छ।
अमेरिका र इन्डिया।
इन्डियाको कारण के हो भने इन्डियाको हरेक ठाउँमा पहुँच छ उसको। हाम्रो सेना, प्रहरी, गुप्तचर विभाग, अथवा त्यस्तै अरूहरू सबै ठाउँमा, सबै जिल्लामा।
छिमेकी राष्ट्रले यति धेरै काम गर्ला, यस्तो नमिठो काम गर्ला र भने नेपालको लागि?
खुलै सबैले सबैलाई गर्छ, आफ्नो उद्देश्य अनुसार गर्छ। त्यसमा सरकार भनेर सिधै आउँदैन, उनका विभिन्न किसिमको गुप्तचर विभागहरू हुन्छन्, त्यसमार्फत हुन्छ त्यो है। अर्को महत्त्वपूर्ण कुरा, अब आइएनजिओ अनेक अनेक छन्, यो युएनको, युएसएको,
हो, बारबारा फाउन्डेसनभित्र परेका त मन्त्री नै भए यहाँ, त्यो कुरा त आयो नि त यहाँ।
त्यही त हो। त्यसकारण त दुईवटा देशलाई भनेको मैले, कति त इन्डिया पढेका विद्यार्थीहरू छन् त्यसमा, कतै अमेरिकामा गएको विद्यार्थी। अहिले एकजना महिला मन्त्री बनाउन नसकेको छ नि, उसले त सिधै भन्यो छेत्री बाहुन भएको त्यति मलाई राखिहाल्थ्यो, शेर्पा भएको हुनाले यस्तो गर्यो।
हो, शेर्पा एकजना,
म जुन युनिभर्सिटीमा पढेँ त्यो युनिभर्सिटीबाट त यो के थापा भन्ने एमालेको नेपाली कङ्ग्रेसको युवा नेतै थियो गगन थापा, हो लिस्टै छ धेरै, मलाई मात्रै किन यस्तो गरेको भयो।
गगन थापा।
यसले के थाहा हुन्छ भने नेपाली कङ्ग्रेस सरकारमा आएदेखि विभिन्न देशमा त्यो भनेको भारत र अमेरिकामा यिनीहरूले धेरै विद्यार्थीहरू पठाएका छन्। यो त अन्तिम ब्याच हो यो यिनीहरू, यसमा छ्यासमिस छ, एमाले पनि छ, माओवादी पनि छ, सबै छ यसमा। छ्यासमिस त पेनिट्रेसन त जहाँ पनि हुन्छ।
तर सुरुवात त एउटा सामान्य सोसल मिडिया बन्द गर्ने भनेको थियो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, त्यहाँबाट सुरुवात भयो, बन्द पनि गरेको थियो।
त्यो न्यु न्यु मात्रै हो, त्यो न्यु हो, त्यो अलिअलि किचिकिची किचिकिची गर्दै थियो होइन। अब ट्रम्पको त्यो साथी त्यहाँको सबभन्दा ठुलो उपराष्ट्रपति हुन्छ भन्नेवाला छ नि, त्यो त सिधै भन्यो, उसको पनि दर्ता कहाँ दर्ता गर्ने, नेपाल त भ्रष्टाचार देश हो भने सिधै भनिदियो। भित्रभित्र धेरै काम भइरहेको यसले देखाउँछ क्या अमेरिकनहरूको, उसलाई त केही पनि छैन। उनीहरूको एकजना सचिवको बोल्टन कि त्यो उसको सचिवको किताब हेरेको, हामीले भङ्गेरा पनि त्यति मार्दैन, तिनीहरूले त्यति मान्छे मरिसकेको छ। त्यसमा लेखेकै छ, मैले यसलाई हान्नु भनेको यसलाई हानेछ, अनि यो गयो यस्तो यस्तो सब। त्यो त राक्षसहरूको देश हो। त्यो हेरेपछि त उनीहरूले देश खतम गर्नु भनेको के पनि छैन, सिधै सिधै बोलिरहेछ सल्लाहकारहरू। त्यसो भएको हुनाले त्यो देश हो कि डकैती हो कि के हो त्यो।
अब बिचमा फेरि टिओबी भनेर तिब्बतको कुरा आयो फेरि यहाँ। ती केटाहरूले जुन बन्दुक बोकी बोकी कुदेका मुखुन्डा व्यक्तिहरू छन्, ठुल्ठुला बाइक पड्काएर हिँडे, त्यो कुरा पनि कन्फ्युजनमै रह्यो नि। के छ त तिब्बतसँग सम्बन्ध?
तिब्बत स्वतन्त्र तिब्बत होइन, स्वतन्त्र तिब्बत भनेछ।
पछिल्लो पटक त्यो कुरा आयो।
अब दलाई लामालाई भारतमा राखेको छ र उसको सबै खर्च सिआइएले खर्च गर्छ, त्यो त पहिलेदेखि
पहिलो पटक शुभकामना दिए यो सरकारलाई दलाई लामाले भन्ने कुरा आयो।
त्यही हो। दलाई लामाले त्यो विषयमा पनि धेरै चर्चा छ। किन चर्चा छ भने त्यो त विद्रोही हो। त्यसकारण नेपाल एकछिन पछिमा छ भनेको त्यो दलाई लामा पनि मान्दैन सरकार। हामी फेरि पहिले हङकङको सरकार थियो, हङकङलाई पनि मान्दैन र थाइवानलाई पनि मान्दैन भनेको हो त्यो। त्यसले के थाहा हुन्छ भने त्यसमा अमेरिका पनि मुसेकै छ भनेको अर्थ चाहिँ त्यो हो। दलाई लामाले सबै खर्च सिआइएले दिन्छ, त्यो सबै छापेकै छ, लुकेको छैन।
अब यहाँ जुन किसिमको चाहिँ पैसै पैसाका मुठादेखि लिएर बोरै बोरा देखियो, सुरुङ देखियो देउवाको घरमा, तर त्यो फेक हो भने देउवाले ऊ आफै स्वयं भने यो एआईले बनाएको, मसँग कहाँ थियो र पैसा, आरजूले त्यसै भने, तर कुटाइ त खाए, पैसा थिएन देउवाको घरमा।
त्यसमा पैसा छ। किन छ भने यो ठुलो पार्टीहरू पैसाले मात्रै जितेको हो, एमाले पनि हो,
यहाँ त भन्थे आरजूले त करोडौँ लिन्थिन्, एउटा पद दिँदाखेरि पद बिक्री हुन्थ्यो, उनको घरमा पैसाका बोरा हुन्थ्यो भन्थे, हो रहेछ जस्तो लागेको थियो हामीलाई त देख्दा।
यही हो। कुनै सरकारले खतम गर्नु भनेको अमेरिकाले कि त लागु पदार्थको व्यापार गर्न दिन्छ, उसैले दिन्छ, लागु सिध्याउनु पनि लागुबाटै सिध्याउँछ, पैसा खर्च गरेरै सिध्याउँछ। इन्डियामा यो मोदी सरकार आएको, मोदी सरकारले मात्रै होइन, यसमा पनि अमेरिकाको ठुलो हात छ, पैसै पैसाले। अब कुनै पनि देशमा यो चुनावलाई धेरै दिनसम्म राजनीतिक छलफलको विषय गर्नु दिँदैन। अब त्यसले राजनीतिक चेतना बढ्छ, उनीहरूलाई मूर्ख जनता चाहिएको। त्यस कारण इन्डियामा पनि धनाधनसित पैसा मात्रै खर्च गरेर कम्युनिस्टहरूको त अरू पार्टीहरूलाई त लाखाबाखा लगाइदियो नि त्यहाँ पनि। नत्र त पहिलो चुनावमा हिन्दुस्तानमा कम्युनिस्ट पार्टी दोस्रो पार्टी थियो नि त। त्यस बेला आन्दोलनहरू बढ्दै गएपछि फेरि यो चन्द्रबहादुरको जुन लडाइँ भयो त्यस बेला 62को, त्यो त त्यहाँको कम्युनिस्ट आन्दोलनलाई दबाउनुको निम्ति गरेको थियो। अरू अरू देशमा पनि जहाँ जहाँ कम्युनिस्ट र मजदुर आन्दोलन बढ्थ्यो, एक्लै अर्को देशमा हमला गर्थ्यो अनि सबै ऐन कानुन बन्द, राजनीतिक अधिकारहरू बन्द गरिदिन्छ, सबैले ज्याला तरिका हो त्यो। त्यहाँ पनि त्यही गरेको इन्डियामा। अब जब जब कम्युनिस्ट आन्दोलन बढ्दै जान्छ तब तब अरू देशमा पनि त्यही गर्यो, इन्डियामा पनि त्यही गर्यो। अब यहाँ पनि त्यो गर्ने सम्भावनाहरू धेरै थियो। हामी त्यसकारण एमाले अरू कम्युनिस्ट भन्नेहरूलाई तपाईँको नाउँ फेर्नुहोस् है, प्रजातन्त्र केही एउटा राखिदिनुहोस्, सिद्धियो। र कम्युनिस्ट पनि होइन, नाउँ मात्रै कम्युनिस्ट छ, माओवादी राखिदिएको छन्, त्यो पनि अमेरिकनहरूले जे जे भन्छ त्यही गरेको हो। बदनाम सबै कम्युनिस्टलाई हुने, उपद्रव सबै हुने, अब मानेको होइन। अब हाम्रो नेताहरूले कति भ्रम छ भने म धेरै जेलमा बसेको भन्छन्, जेलमा बसेपछि नै त्यसले बुद्धि बढ्ने भए त अब 18 वर्ष 20 वर्ष जेलमा बसे अपराधीहरू त नेपालमा धेरै छन्, उनीहरू त विद्वान भएर फर्काउनु पर्ने छैन। कोही अब धेरै किताब पढेको हाम्रो नेता भन्छ, सिधै भन्छन्। मैले त्यसो भए यो रत्न पुस्तक भण्डारको प्रोपाइटरलाई बनाइदिनु पर्यो। अब मोहन विक्रमजीको कार्यकर्ता त हाम्रो नेताले त धेरै देश घुमेको छ, त्यसो एयर होस्टेसलाई बनाइदियो भनेछ, नेतै बनाइदियो, सिधिहाल्यो नि। त्यसले कहाँ हुन्छ, हुँदैन।
मतलब सुशीला कार्कीको नेतृत्वको सरकार कतिको यो यही संविधानमा टेकेर बनिसकेपछिको सरकार जेनजीको आन्दोलनको भावना विपरीत भयो भन्ने एउटा कुरा त छ, तर अब यो अवस्थालाई कसरी लिन सकिन्छ त?
के
सुशीला कार्की सुरुमै मसुर भएर आएकी थिइन्,
अब यसमा के छ भन्नु होला भने यो प्रजातन्त्रबाट आएको सरकार होइन भन्यो एकजनाले है, यो क्रान्तिबाट आएको सरकार भनिदिएको छ कि यसलाई, यो दुवै होइन, दुवै कसरी
आन्दोलनकोबाट आएको त हो,
आन्दोलनको प्रभाव त छ, क्रान्तिबाट आएको क्रान्ति होइन यो त, होइन, यो त आन्दोलन हो, एक प्रकारको युवा आन्दोलन भन्नु पऱ्यो, अरू देशमा पनि हुन्छ त्यो।
छ के हो त?
त यहाँ के भयो भने राष्ट्रपतिलाई राजीनामा दियो भनेपछि दिएन, तिमीले भङ्ग गरिदियो भने उसले मानेन, उसलाई म त मर्छु भनेछ, सरेन्डर गरिदिएपछि फेरि उसलाई नेपाली काङ्ग्रेसहरू पनि मनाउँदैन। कसले मन पराउँछ भने दिल्लीले मन पराउँछ। त्यहाँ त सेनै थियो, ल गरौँ, म त बडो मर्छु भन्छ। ऊ त सुरक्षाको सबभन्दा ठुलो अधिकारी हो भनेपछि अनि उताबाट त्यसै छोडिदियो, यो ठाउँमा आउँछ। अब कोइराला गुट पनि होइन, यतातिर शेरबहादुर गुट पनि होइन, त्यही गुट हो। स्थिति त्यो छ। अनि उसले त राजीनामा दियो भनेर भनेकै हो प्रधानमन्त्रीलाई, राजीनामा दियो भनेर किन दिएन भने दिन मानेन। तर त्यस बेला सेनाले उसले के गर्यो भने पछि त आगो सागो लगाएको देखाएपछि त अब नदिए भएन, दियो, अनि हेलिकप्टरबाट जोगाइदियो। त्यो त नगरेको भए त्यो पनि हुँदैन थियो। अब शेरबहादुरको जे गति हुन्छ त्योभन्दा चर्को हुन्थ्यो।
अब महत्त्वपूर्ण कुरा चाहिँ चुनाव हुन्छ त फागुन 21, यो सरकार त चुनाव गर्न हिँडिरहेछ।
चुनावबाट आएको सरकार मात्रै अब संवैधानिक हुन्छ, कानुनी हुन्छ।
किनभने हरेक क्रान्तिबाट आन्दोलन भएको सरकार त आउने गर्छ,
फुत्त आउँछ, त्यसले केही गर्न सक्दैन अरू।
आउँछ। केशवप्रसाद भट्टराईको सरकार के सरकार थियो?
जस्तै कल्ला कल्ला बालबालिकालाई मारियो,
चुनावबाट आएको हो होइन,
गोली हानेर मारियो 23 गतिको आन्दोलनमा, त्यो त्यति बेलाको तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई नै पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने कुरा थियो यो सरकारले, तर सकेन। कि गर्न सक्दैन कि गर्ने नहुने हो कि, अथवा यो प्रक्रिया के हो चाहँदाखेरि?
यदि उनीहरूसँग आँट भएको भएदेखि, यो अरूले गराउन खोजेको अनुसार गरेको भएदेखि गर्न सक्थ्यो। सत्ता भए गर्छ, सत्ता आफ्नो होइन, सत्ता बनेको त सरकार होइन नि, सेना हो।
अहिलेको अवस्थामा
सबै अवस्थामा हाम्रो नेताहरू, हाम्रो पार्टीहरू असफल भएको कारण के हो भने, अब पहिले धेरै जसो झापालीहरूलाई के भ्रम छ भने काठमाडौँ गएर राज गर्ने। त्यसैले उनीहरूले मलाई चिन्दैन थियो उनीहरूले बनारसमा, अनि उनीहरू आपसमा कुरा गर्थे, काठमाडौँ जाने, छोरी भएको एउटा घरमा डेरा लिने, पढ्ने अनि राजनीति गर्ने गरेको यही हो। यिनीहरूले सिकेको त्यतै हुने, जनताको सेवा गर्ने कुरो त सिकेन तिनीहरूले। अनि केही कस्ता भए सत्ता कब्जा गर्ने, सत्ता भनेको सरकार सम्झिन्छ तिनीहरूले, सत्ता भनेको सेना हो है। त्यसो भएको हुनाले यो नबुझेर हामी सरकारमा छौँ, हामी सत्तामा छौँ भन्ने लाग्यो, भ्रम पढाएकै त्यस्तो भयो। सरकार र सत्ताको बिचमा त भेद भएन तिनीहरूलाई, हामीले भने जस्तो हुन्छ कहाँ गर्छ। जस्तो कि प्रचण्डजीले पनि को पालामा उनीहरूलाई मन परेन, राजीनामा दियो भने दिएन, सेनाले भनेको कुरो पनि मानेन, कसैले कुरो पनि नमानेपछि अनि कर्मचारीहरूले उसको सहयोगीहरू सबै बडीगार्डहरूलाई झिकिदियो, उसको ड्राइभर पनि घर गइदियो, अनि कर्मचारीहरूले यो फाइल उता गरेन, ल त अनि बल्ल बुझ्यो उसले राजीनामा गरे। यो पनि त्यस्तै हो।
यहाँ बालेनको भूमिकाले यस्तो भयो भन्ने एउटा आरोप पनि लगाए।
एकजनाकोले त के हुन्थ्यो अरे, उसले झ्याल खोलेको हुनाले त्यो सूर्यको घाम आयो भने त्यो होइन, उसको कोठामा हो, सूर्यको उदय उसको झ्याल खोलेर हुन्छ।
तर केपी शर्मा ओली र बालेनको त टक्राव सुरुदेखि नै थियो नि, यो सरकार बनेदेखि नै।
त्यो त बालेनसँग त धेरैको त टक्कर छ नि त, उसको कर्मचारीसँग पनि टक्कर छ, सबैसँग छ। त्यो मुख्य कुरा त्यो होइन। बरु त्योभन्दा 3-4 वर्ष अगाडिदेखि नै कुरा छ नि काठमाडौँमा त। त्यसले अब मोटो स लेखिदियो, म कहिले पनि त्यो मोटो स पातलोसम्म तल अलमल गर्दिनँ। इन्डियामा बस्दाखेरि त हामी त अब होस्टेलमा जाने, शाह भन्छ, पातलो कि मोटो भाइ भन्छु म, तराईको हुन्छ नि, पातलो हो तर अहिले मोटो लेख्ने गरेको छु। किन लेखेँ? मेरो दाइ एकजना काठमाडौँमा है, त्यहाँ मोटो स लेखेको हुनाले त्यो छिटो ब्याङ्कमा सरुवा भयो, प्रमोसन भयो भने मैले पनि त्यस्तै त्यस्तो छ अहिले।
तर अब यो जुन जेनजीमा पनि विभिन्न किसिमका मान्छे आए, सुदन गुरुङ भन्ने मान्छे आएको कुरो बुझ्नुभयो, मिराज ढुङ्गाना अहिले आज भन्दैछन् भोलि एभरेस्ट होटलमा दिउँसो 3 बजे म पार्टी खोल्छु भनेर मिराज ढुङ्गानाको नेतृत्वमा एउटा पार्टी जेनजीको नाममा खुल्दैछ भन्ने कुरा आज नयाँ कुरा आएको छ। हेर्नुहोस्, यो साँच्चै जेनजी अगाडि बढ्यो अब पार्टी खोलेर देशमा।
अब त्यो अहिले भर्खर नाउँ लिएको तपाईँले त्यो यसो हेर्दाखेरि मलाई त भुटानी जस्तो लाग्छ
मिराज ढुङ्गाना अथवा सुदन गुरुङ। सुदन गुरुङ,
किनभने उसको भाषा अब राष्ट्रपतिलाई त उसले ठुटेर ल्यायो भन्ने
हो,
यो भाषा त नेवारले गर्दैन, सायद नेपाली स्पिकिङ हाम्रो नेपालीहरूले गर्दैन। यो एउटा नेपालभित्र बसेको मान्छेले त्यो भन्न सक्दैन, त्यो भन्ने शैली नै मिल्दैन। त्यस कारण यो यसो हेर्दाखेरि भुटानी जस्तो छ। बरोबर हाम्रो भुटानको सबै राजनीतिक कार्यकर्ताहरू फेरि नेपाली राम्रो बोल्छन्, हामी नेवारहरूभन्दा राम्रो बोल्छन् तिनीहरू।
हो।
यो भुटानी जस्तो छ, टिबेटियन पनि हुनसक्छ, किनभने उनीहरू त धेरै वर्ष दुई पुस्ता आएको। अब फेरि कति हामी यो फाँसी दियो भन्ने जेलमा बस्दाखेरि त्यहाँ तास खेल्ने, स्क्राइबल खेल्ने त्यस्ता भुटानीहरू पनि थिए। नेपाली बोल्छ भनेर बोल्छ एक दुई तिनवटा।
तर हङ्गामा मचाए सुदनले त हङ्गामा मचाइदियो नि सुदनले यहाँ।
तिनीहरूसँग सोधेँ, नेपाली यस्तो राम्रो बोल्छ कि अचम्म लाग्छ। अनि कसै यहाँ त धेरै वर्ष भयो आएको, पहिले कहाँ थियो भन्दाखेरि पहिले त अमेरिकामा, हामी गुरिल्ला तालिम पाएको, कहाँ पाएको? क्यालिफोर्नियामा। अनि मैले सोधेँ, अहिले पनि तिमीहरू टिबेटियनहरू सबै दलाई लामालाई मान्छ, त्यहाँ पनि तिन टुक्रा छ भने, एउटा कम्युनिस्ट पार्टी छ भित्र, एउटा कम्युनिस्ट विरोधी छ, एउटा तटस्थ छ। धार्मिक मान्छेहरू यिनीहरू मात्रै दलाई लामालाई मान्छन्, अरू मान्दैनन्। अब तिनीहरूमध्ये के होला?
अब त्यो मिराज ढुङ्गानावालाले पार्टी खोल्दैछन्, के साँच्चै अब यो जेनजीको मूर्त रूप हुँदैछ त अबको पार्टीले?
एउटा मात्रै बनाइन, उनीहरूले पनि दुई तिनवटा बनाउँछ।
अनि के हुन्छ त त्यसपछि?
के हुन्छ? फेरि संयुक्त हुन्छ। जहाँ जहाँ जो जित्ने सम्भावना छ त्यो गर्छन्। यो ठुलो पार्टी भयो भने यो फेरि यिनीहरूले यो अहिले जेलमा भएको स्वतन्त्र पार्टी त्यो सहकारी संस्थामा अब त्यस्तै गर्छ हामीले पनि। त्यो ठुलो पार्टी भएर चाहिँ धेरै सिट जित्यो अनि सहन सकेन ठुला पार्टीहरूले जेल राखेको छ भनेर सानसानो पार्टी फेरि तराईको जस्तो तुरुन्त मिल्ने तुरुन्त फुट्ने त्यस्तो गर्न सक्छ।
चुनाव चाहिँ
चुनावलाई बहिष्कार गर्नु हामी गर्दैनौँ। चुनावलाई उपयोग गरेर आएपछि त्यो सरकार कानुनी हुन्छ, वैधानिक हुन्छ।
तर एमाले त पुनर्स्थापना माग गरिरहेको छ एकदम।
पुनर्स्थापना उसले झन् मान्नुहुन्न। किन मान्नुहुन्न भने पहिले नै संसदलाई विघटन गरेर चुनावमा गएकोलाई यिनीहरू नमानेर नि काङ्ग्रेसहरू यो माओवादीहरू सबै धर्ना दिएर गरेको त्यसको प्रतिफल हो यो। हामीले त विरोध गरेका थियौँ नि उनीहरूको। त्यो जो संसद विघटन गरेको त्यो ठिक हो, प्रधानमन्त्रीको हातमा त्यो भरेको बन्नेकै हो।
तब एमालेको कुरा गर्दा आज पनि त्यो उषा किरण तिमल्सिना जस्ता विद्रोही भएर निक्लेका महिला नेतृहरूले ओलीलाई तपाईँले तत्काल छोड्नुहोस् नेतृत्व भन्दा ओली मान्छु भन्दैनन्, छोड्छु भन्दैनन्। किन ओलीको यस्तो अवस्था आइरहेको छ र छोडाउन किन सक्दैन एमाले पङ्क्तिले?
त्यसो हो, उनका सहयोगीहरू उसका सल्लाहकारहरू गलत थिए। म त यतिसम्म भन्दा हरेक सरकारमा गएको ठुल्ठुला पार्टीहरूको एक तिहाई नेताहरू विदेशी छन्, एजेन्टै हुन्,
एजेन्टै हुन्।
एजेन्टै हुन् न त्यो पार्टी चल्दैन।
नेपाली काङ्ग्रेस पनि त्यही छ।
नेपाली कङ्ग्रेस छँदै छ नि पहिलेदेखिको। अब राजाले त उनीहरूको सचिव दिने, यिनीहरू लाज मान्ने जात हो। अब इन्डियनहरूले त त्रिभुवनलाई भनेको तपाईँ यो ठुलै देशको नेता बन्नुहोस् भनेर सबै दरबारहरू देखाएकै हो। म सानो देशकै राजा हुन्छु भने त्यो जोगियो। सल्लाहकारहरू ठिक भयो होला त्यस बेला, तर सचिव र अरू कति काम गर्ने मान्छेहरू सबै इन्डियन थिए त्यस बेला। हुँदा हुँदा तिनीहरू त अब रातभरि हाम्रो क्याबिनेट मिटिङमा बस्थ्यो। त्यो ठुलो देशलाई के को लाज?
अब राजदूतहरू त आज पुरै यो सरकारले फिर्ता गरिदियो योभन्दा अगाडिका इन्डियाको बाहेक।
इन्डियाको त्यो शर्मा पहिले नेपालको योजना आयोगको उपाध्यक्ष, त्यसले प्रधानमन्त्रीले घुस खुवाउँथ्यो। त्यसो आधार भन्ने एउटा पत्रिकालाई धारावाहिक रूपमा उसको पेजका पेज छापेको छ, तर घुस खुवाउँदै माथि जाँदै राजदूत बन्यो। एमसिसीमा पहिले सही गर्ने मान्छे त्यही हो, बेमान मान्छे त्यही हो।
तर उसलाई राख्यो यो सरकारले पनि
त्यो राजदूत बनायो योभन्दा पहिले कि काङ्ग्रेस सरकारले बनाएको उसलाई बनाएको हो।
बनायो।
अनि पछि त्यो युवराज भन्ने कि के यो शेरबहादुरको जानसँग एकदम मिल्ने, पहिले उसको माइतीमा काम गर्ने होला त्यो, ऊ अर्थमन्त्री थियो, उसले गएर सही गर्यो। पछि प्रधानमन्त्रीले गर्यो। अनि प्रेमजीले सोध्यो, हाम्रो प्रेमजीले, मन्त्रीजी तपाईँले त्यो एमसिसी हेरेर सही गर्नुभएको छ? होइन, किन सही गर्नु त? प्रधानमन्त्रीले मैले सही गरेर आऊ भन्यो, मैले सही गरेर आएँ। अनि फेरि गएर प्रेमजीले शेरबहादुर देउवाजीसँग प्रधानमन्त्रीसँग कुरा भने प्रधानमन्त्री तपाईँले हेर्नुभयो, सबैले हेरेपछि मैले किन हेर्नु पर्यो? सिधै अनि पार्लियामेन्टमा आयो, बाँकी छ के हेर्नुहोस् त जात्रा। त्यसकारण म यो सबै काममा राजनीतिक पार्टीका नेताहरूलाई गाली गर्छु। एमालेको पनि सबै जो सरकारमा छन् आफ्नो कार्यकर्ताहरूलाई यिनीहरूले राजनीति कसरी चल्छ, यो संसदीय व्यवस्था हामीले के के गर्नुपर्ने हो त्यो के पनि सिकाएन।
तर काङ्ग्रेस एमाले माओवादी नभए यो देशै चल्दैन, अझै पनि उनीहरू भनिरहेका छन् यो देश बिग्रियो। अब हामी त
उनीहरूले गरेरै हो, त्यसमा कुनै शङ्कै छैन।
उनीहरूले गरेर देश बिग्रियो,
किनभने लामो समय त उनीहरू नै सरकारमा भएर यो सबै 1 2 3 4 गरेर अरूले त सरकारमा त यो दुई चारवटा सिट पाउने हो, दोषी यिनीहरू हुन्। त्यसकारण त्यस बेलासम्म सरकारमा जानु हुँदैन। यो दुई तिनवटा कुरा भन्छु। अब यो हामी प्रसङ्ग अलिकति तल आउँछ। हरेक राजनीतिक पार्टी एउटा विश्वविद्यालय हो सिद्धान्तमा। पार्टी भएर दुई चारजना मान्छे गर्यो, एक दुईवटा कुरा भन्ने त्यो तुरन्त राजनीतिक पार्टी त्यसो हुँदैन। त्यसभित्र विभिन्न विषयका जानकारहरू हुन्छन्, सो अनुसार उनीहरूले पार्टीमा कक्षा सञ्चालन गरेको हुन्छ। त्यस अर्थमा त्यो विश्वविद्यालय हो। सदस्य भएको मिटिङै राख्दैन, क्लास त लिँदै लिँदैन कति पार्टीहरूमा। यसकारण यो पार्टी होइन। दोस्रो महत्त्वपूर्ण कुरा, हरेक पार्टीहरू प्यारलल गभर्मेन्ट हुनुपर्छ। त्यो भनेको अहिलेको सरकार समाप्त भयो भने अर्को सरकार आयो भनेदेखि बनाइदियो भयो भने ल त तपाईँको सरकार भयो भनेपछि उनीहरू यति तयार हुनुपर्ने कि सरकार चलाउन सक्ने क्षमता उनीहरूसँग हुनुपर्छ। र यसकारण संसदीय दलमा, संसदीय बन्दोबस्तमा प्रमुख प्रतिपक्षी दल सदा सरकारको निम्ति तयार हुनुपर्ने। किनभने अहिले सरकार सञ्चालन गरेको पार्टी विभिन्न कारणले त्यो विघटन हुन सक्छ। एउटा कारण पार्टीभित्र सङ्घर्ष भयो भने बहुमत गुम्छ उसको, होइन? प्रधानमन्त्रीले राजीनामा दियो भने पनि उसको हातमा आउँछ, त्यो प्रमुख प्रतिपक्षी दलले आउँछ। त्यसकारण कुनै पनि बेलामा प्यारलल गभर्मेन्टको रूपमा चलाउन सक्ने कारण चाहिँ त्यो हो। जस्तो कि उदाहरणको निम्ति पञ्चायतकालमा पञ्चायत व्यवस्था खतम भएको भए बीपी कोइरालाहरूले आउँथे। उनीहरू दिल्लीदेखि त्यहाँ केरलासम्म, दिल्लीदेखि आसामसम्म उनीहरूको हरेक ठाउँमा मान्छे छ, उनीहरूको कमिटी चलाइरहेछ, उनीहरूको अफिसमा उनीहरूको क्याम्प बन्छ, त्यहाँ परेड खेल्छन्। तिनीहरू कुनै पनि बेलामा पनि सरकारमा आउन सक्ने सम्भावना त्यो छ। अरू पार्टीको त छैन, सङ्गठन मात्रै छ, त्यो बन्दोबस्त छैन। मुख्य कुरा उनीहरू पल्टन सज्जन खेर हवाईजहाज उडाउने सबै छ नि उस। अब पैसा त त्यो भारतीय गुप्तचर विभागले सुवर्ण शमशेरलाई दिन्छ, सुवर्ण शमशेरलाई उसले बाँड्छ पैसा। बीपी कोइरालाले कति छ सब थाहा छ, त्यो अनुसार बाँड्छ। प्यारलल गभर्मेन्ट हो। अब सरकार चलाउनु भनेको बहुमतको सरकार भनेको जनताले मानेको, उसको के के हुन्छ उसको सबै त्यस्तो बन्दोबस्त हुन्छ। यदि एक्जिस्टिङ सरकारले यही पञ्चायतले उनीहरूलाई मद्दत गरेन, पञ्चायतको बेलाको यो प्रशासनले मद्दत गरेन भने उसले नयाँ प्रशासन खोल्न सक्छ। त्यसकारण बहुमतको सरकारले दिनुपर्ने, आन्दोलन गर्यो, विरोध गर्यो भने त्यसलाई दबाउन सक्छ उसले। त्यस कारणले बहुमत उसलाई जसको छ उसको दिनुपर्ने कारण चाहिँ त्यो। यस कारणले हामी सरकारमा जाँदैन, किनभने जनताले त्यो दिएकै होइन म्यान्डेट हामीलाई। तिमीले पार्टी सरकार चलाउन सक्छौ भने त विश्वासै गरेन, त्यसैले हामी जान्नुहुन्न। सिद्धान्त यो हो।
अब महत्त्वपूर्ण कुरा देशको राजनीति र निकास कस्तो हिसाबमा जान्छ अब?
अब सबभन्दा पहिले तपाईँलाई के रोग छ?
जेनजीले पार्टी खोल्न खोज्दैछन्।
जुगा छ भने पहिले जुगाको औषधि खानु पर्यो, अनि तपाईँले अरू रोगको औषधि दिन्छ होइन। त्यसै नै पहिला त यो सरकार किन ढल्यो त? यो त गिरिजाले गरेर हो, यो ओलीले गरेर हो। प्रधानमन्त्रीले खुरुको राजीनामा दिनुपर्ने थियो, अथवा होइन राजीनामा दिनुपर्ने स्थिति नभएको भएदेखि सुरक्षाले भनेको अनुसार त प्रिकसन त दिनु पऱ्यो नि। अब हाम्रो सेनालाई त गाह्रो पर्छ, पुलिसलाई गाह्रो हुन्छ भन्दाखेरि उसले युवाहरूलाई बढाउनु पर्थ्यो र शिक्षकहरूलाई समान 3 लाख शिक्षक के काम थियो? खालि भत्ता खुवाउने, तलब बढाउने अनि ठुल्ठुलो पैसा आउने ठाउँमा मात्रै नियुक्ति गर्ने के काम थियो? आफ्नो विङ भन्नुहुन्छ त्यसलाई, आफ्नो विङले भनेको जस्तो गरेर निकालिदिनुपर्छ। त्यस्ता शिक्षक गर्ने के काम? सबैले के सोचे एमाले गर्छ होला त्यो भनेर के पनि गरेन। त्यो भनेको एक त आफ्नो सरकारको कर्मचारीहरूको त्यो सेनाको मजदुर हो, त्यसो भएको हुनाले विश्वास नगरेको हुनाले चुप लाग्यो। तर सरकारले विश्वास या सेना प्रहरीले विश्वास नगरे भने तयारी त आफ्नो शिक्षकहरूलाई ल्याउनु पर्यो, युवाहरूलाई ल्याउनु पर्यो, त्यो त लाख लाख छ भनेर हामीले पनि सुनेको। त्यो गर्दै सबैले मनमा राखेको त्यही हो।
अब
त्यसकारण कोही अयोग्य त सबभन्दा पहिले अयोग्यलाई हटाइदियो।
त्यही त, पुराना नेता बुढा नेता भनिएको छ होइन, अब युवा आउनुपर्छ भन्ने कुरा त यो आन्दोलनले पनि देखायो। काङ्ग्रेस एमाले त्यो हिसाबमा अगाडि अझ बढ्न सकेको छैन, किन त? अब के अब साँच्चै नयाँ पार्टी नै खोल्यो भने युवाहरू नै आउँछन् त अब पार्टीहरू काङ्ग्रेस एमाले सकिन्छन् त, अथवा उस्तै हो भने त आखिर यो 100 जनाको जुन बलिदान पछिको यो नयाँ आएको कुराले पनि केही हुँदैन भनेदेखि के अर्थ भयो त भन्ने कुरा छ।
कि त हुन त्यो कति ठाउँमा अब इन्डियामै भयो, कतिचोटि सरकार बदल्यो, श्रीलङ्कामा पनि बदल्यो, बङ्गलादेशमा पनि बदल्यो नि। भन्न त सरकार बदल्दैमा नयाँ बन्दोबस्त आउँछ भनेर समाजवाद ल्याउनु खोजेको भएको आउँथ्यो त, त्यो अनुसारको उद्देश्य छैन। सरकारमा भनेपछि सरकार बदल्यो। यो आन्दोलनले के भने भ्रष्टाचारलाई खतम गर्नुपर्छ, नातावाद कृपावाद खतम गर्नुपर्छ, यो दुई तिनवटा कुरा भनेको छ, त्यो मात्रै गर्छ, अरू व्यवस्था बदल्दैन।
भ्रष्टाचारलाई खतम गर्नलाई सुशासन ल्याउनलाई त कारवाही गर्ने काम अगाडि बढ्नु पर्यो नि, तर यो सरकारले गर्न सक्छ?
त्यो अहिलेको भ्रष्टाचार खतम भयो भने नयाँ भ्रष्टाचार आउँछ नि त। तपाईँ ठाउँ ठाउँमा पानी जम्ने काम छ, त्यसलाई उ गरेको छैन। साथसाथै गर्मी बढेकै छ, औषधि मात्रै छरेको एक हप्तापछि त फेरि हुन्छ। किनभने जहाँ जहाँबाट भ्रष्टाचार हुने ठाउँ त सबै त लिप्नु पऱ्यो नि त। जहिलेसम्म तेरो मेरो भन्ने हुन्छ, फाइदा बेफाइदाको कुरा हुन्छ, तहाँसम्म भ्रष्टाचार हुन्छ।
जस्तै भनिन्छ त्यत्रो दुई तिहाईको सरकार थियो, प्रतिपक्षी थियो, धेरै लामो समयको योजनाबाट यत्रो यो भयो भन्ने छ, किन थाहा पाएन यो सुरक्षा निकायले, यो सरकार त्यति बेलाको सरकारले किन थाहा पाएन यत्रो मूल्य चुकाउनु पर्यो र अहिले झन् सङ्कट आइरहेछ, तपाईँलाई के लाग्छ?
कसो?
धेरै लामो समयदेखि नै तयारीका साथ यो आन्दोलन भयो भन्ने छ, त्यो हुँदा हुँदै यी पार्टीहरू यत्रो शक्तिशाली सरकार थियो, सुरक्षा निकाय मजबुत थियो, तर किन सकेन, किन थाहा पाएन, किन थाहा नपाए जस्तो गरेको हो कि?
मैले अघि होइन, एक महिना अगाडि त भनेकै हो नि सरकारलाई, सरकार भनेको प्रधानमन्त्रीलाई भनेकै हो नि। ऊ त अरूले भन्दैन, प्रधानमन्त्रीलाई सबै भन्छ, गुप्तचर विभागले बनाएछ, प्रहरीले बनाएछ, सेनाले बनाएछ, किन नमानेको? किनभने यो त ठेकदारले भने जस्तो पर्छ, दलालहरू छ मात्रै भनेको छ, प्रधानमन्त्रीलाई घेरेको छ भनेको छ है, त्यो विषयमा सोचेन। यसमा एमाले सबभन्दा बढ्ता दोषी, एमाले, किनभने ऊ सरकारमा छ, प्रधानमन्त्री हो।
एमाले,
यो सबै आरोप लगाएपछि हो कि होइन भने हेर्नु पर्दैन। जनतामा आवाज आएपछि गलतै होला अरे, यो गलत हो भन्नु पऱ्यो नि त। हाम्रो भन्ने चलन छ नि, जिउभरि आँखा गर है भनेको के, पछाडि पनि हेऱ्यो, विरोधीले भनेको कुरो पनि सुन भनेको, त्यो गरेन, किन नगरे? त्यो त भन्छ। अब यो सेनाले गरेन, प्रहरीले भनेपछि उनले भन्छ हाम्रो काम सरकारले दिने हो, सरकारले आदेश दिएपछि हामीले के गर्ने हो, हामीले त भनेकै हो उहाँलाई, टेप होला अहिले सबै छ। अनि सुरक्षा बैठकको रेकर्ड छ। अब लट्किनु पर्ने मान्छे को हुन्छ भने ओली नै हुन्छ। गृहमन्त्री र ओली दुईजना दुवै जान्छ।
अब यहाँ भन्दैछन् बिचमा,
अब एमालेमा पुरानो नेताहरू जो मन्त्री भइसकेको छ सबैलाई हटाउनुपर्छ, नेतृत्वमा ल्याउनु हुन्न यिनीहरूलाई। नेतृत्वमा ल्याएको मान्छेले काम गर्न नसकेपछि के को नेतृत्व? एक दुईवटा स्कुलमा अहिले हुन्छ नि, जब 43% पास गरिरहेको छ, हेडमास्टरको राजीनामा चाहिन्छ। मुख्य मुख्य पद त्यो के केमा यो विद्यार्थीहरूले कम नम्बर ल्यायो सब टिचरहरू हटाइदियो, म्याथको छ हटाइदियो, साइन्सको छ हटाइदियो, इङ्ग्लिसको छ हटाइदियो, हेडमास्टर हटाऊ भन्छ।
अब आखिर यी सबै समस्या आइरहेको छ भने राजा ल्याउँ देश बचाउँ त भन्ने कुरा पनि गर्न थाले। के अबको विकल्प राजा हो त?
होइन?
अनि
राजा किन? राजा राम्रो भएको भएदेखि पहिले नै देश राम्रो हुन्थ्यो नि। राजा खराब भएर यो आएर यो पनि ठिक छैन।
राजाले यत्रो देश बनाइदिए रे, पुरातत्व जोगाइदिए, सारा गरे, राजाले बनाए मठ मन्दिर, पुरातात्विक भवनहरू सबैले बनाए, हस्पिटल बनाए।
कहाँ बनायो यो सबै? यो राजा यो शाहवंशले बनाएको होइन, नेवार राजाले बनाएको यो सबै। महेन्द्रले टालटुल गरेको त्यो यम राखिदियो सिधो, के पनि गरेन। भक्तपुर नगरपालिकाले बनायो हामी आएपछि 27 सालदेखि, 27 होइन 19 सालदेखि के पनि गरेन। कर्मचारी राखेर खायो गयो हिँड्यो। कर्मचारी पनि बाहिरको बाहिरको कर्मचारी हुन्छ, उनलाई माया पनि छैन। उनीहरू त आफूलाई काम पाउने भएको हुनाले कर्मचारी भएको देश जोगाउँछु भनेर आएकै हुने।
तर देशको चिन्ता राजा ज्ञानेन्द्रले पनि गरिरहेको छन्। अस्ति पनि भिडियोमा बोल्दै थिए देशको चिन्ता छ है।
त्यो त त्यति चिन्ता त यो भङ्गेराको पनि होला, मेरो गुडो गुडो जान्छ भनेर।
युवाको नाममा उनकै नाति हृदयेन्द्र ल्याइदिउँ त एकपल्ट भन्ने पनि त छैन त, माहौल छैन।
बाजेले नसकेको त्यो अब छोरा नातिले कहाँ सक्नु, सक्दैन, त्यो राख्दैन।
हिमानी ल्याइदिउँ नभएदेखि हिमानी बुहारी ल्याइदिउँ,
त्यो त पहिल्यै आएको हो इन्डियाबाट। त्यो तपाईँले अघि भन्नुभएको अमेरिकन के यो होइन, अमेरिकन बारबराले मसँगै कुरा गरेको, महिला राख्दा हुँदैन, एलिजाबेथ जस्तो हुँदैन, जनताले मान्दैन, त्यो सानोलाई त्यो पनि हुँदैन।
सुदन बारबरा फाउन्डेसन।
उसले ल्याएपछि त्यो नातिलाई स्याहार्न त इन्डियै आउँछ नि त्यहाँ, हुँदैन। पहिल्यै आएको यो नयाँ कुरा
राजाको आवश्यक छैन त्यसो भए अब देशमा
छैन, गर्नुहुन्न। उसले त्यति मात्रै छैन मात्रै गर्नुहुन्न त्यो, त्यसले समस्या समाधान हुँदा हुन्न।
के हो त समाधान त्यसो भए अन्त्यमा भन्नुहोस् त। खास
समाधान चुनाव हो, अब
चुनावमा त त्यही त आखिरी काङ्ग्रेस एमाले होला फेरि हो।
नआउन सक्छ,
अब रासपा
राष्ट्र पनि आउँदैन, अब त्यो सबै आउँदैन। अब नयाँ नयाँ फेसेसहरू आउँछ।
रवि लामिछाने आउँदैन।
ऊ धेरै बदनाम भयो भनेर उनीहरूको पार्टीमा पनि अर्को ल्याउनु खोजिरहेछ नि। अब घोटाला गरेकै हो होइन। त्यसो भएको उसलाई पुरानो नेताहरू खतम। अब त्यति गरेपछि सबै ठाउँमा यो नेतृत्व बुढा भयो भन्ने छ, नेताहरू पनि जान्छन्, नयाँ नयाँ केटाहरू आउँछन्। उनीहरू आएपछि तुरन्त स्वर्ग बन्छ त्यो होइन, कति झगडा हुन्छ, सबै हुन्छ, सिक्छन्। नयाँ स्कुलमा गएपछि विद्यार्थीहरूले केही दिनसम्म त उनीहरू हेर्छन् नि।
भन्दै हुन्छ नि शिक्षा मन्त्री डाक्टर महावीर पुनले म आउँदैमा के हुन्छ भन्दै हुन्छ।
के
म आउँदैमा के हुन्छ र तत्काल भन्नुहुन्छ शिक्षा मन्त्रीले महावीर पुनले।
होइन, उसले त सकेको त उसले राम्रो गर्छ, त्यति हो।
कुलमान घिसिङ आउनु भएको छ, राम्रा राम्रा मान्छे भनिएका छन्।
राम्रो मान्छे भनेको के को राम्रो मान्छे? डाक्टर राम्रो भनेको के? राम्रो रोगको पहिचान गर्ने, उपचारलाई राम्रोसँग औषधि लेख्न, ठिक ठिक औषधि, त्यो राम्रो हो। उसको पाइन्ट राम्रो, उसको टाई राम्रो, एकदम मिठो बोली बोल्ने त्यो होइन। त्यस कारण डाक्टर राम्रो भनेको त शासन गर्न राम्रो भनेको होइन नि त्यो।
अब अर्थमन्त्री रामेश्वर खनाल जस्ता राम्रा मान्छे भनिएका छन्।
ऊ त पहिले नै भागेको, भरतमोहन अधिकारीको बेलामा भागेको होइन। ऊ त एक हिसाबले इमान्दार हो त्यो काङ्ग्रेसको आँखाले।
किनभने मैले राम्रोसँग किन यो कम्युनिस्टलाई मद्दत गर्ने भने हिँड्थ्यो, त्यो काङ्ग्रेस थियो। त्यसरी नै सबै एमालेको सरकार छ भने अरू सबैलाई हटाउनुपर्छ। स्पाइल सिस्टम भनेर 48 सालमा हामी सदनमा गर्दाखेरि त्यही कुरो भनेको। यो पञ्चहरू जो अहिले छन् तिनीहरूले प्रजातन्त्रको सेवा गर्दैन, किनभने उनीहरू त पञ्चायतबाट आएको, उनी त राजा बाहेक निर्दल बाहेक के थाहा छैन, पार्टीसँग त गाली गरेर आएको, ए अराष्ट्रिय तत्त्व भन्छ, कम्युनिस्ट भन्छ, हुन्न भनेको सबैको आँखा यत्रो यत्रो, सरकारमा बसेर थाहा छैन। फेरि यी नेताहरूले पनि थाहा छैन स्पाइल सिस्टम।
भनेपछि अबको चुनावमा काङ्ग्रेस एमाले राजसभामा आउने सम्भावना कम, नयाँ पार्टीको जन्म हुन्छ भन्ने कुरा।
नयाँ पार्टी र युवाहरू धेरै आउँछ। कतिसम्म भने पछि माओवादीहरू आउँदा सभामुखलाई भनेको, हेर्नु सभामुखजी यिनीहरूलाई केही थाहा हुन्न भद्रगोल गर्छन्, त्यसकारण के गर्नुहुन्छ के गर्नु हुँदैन भने यिनीहरूलाई क्लास लिनुहोस्, किताब छँदैछ, हामीले नै छापेको छ त्यहाँ, पर्दैन पर्दैन भन्यो। अनि मिटिङ सुरु भयो, 1 मिनटको समय दिने 0 आवरमा सभापति महोदय, पत्रकार मित्रहरू, फलाना लाल सलाम के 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 भन्नेमा जान्छ। अनि घन्टी बज्छ, रातो बत्ती बाल्छ, अनि सबै हाँस्छन्। सकेन। सभामुखतिर पिठ फर्काएर नहेर हुँदैन भन्ने छ, सबै छ त्यसको, कसरी बोल्ने सबै छ। भनेको मानेन। पछि त विदेशीहरू भएको बेलामा मन्त्रीहरू पनि पिठ फर्काएर हिँड्ने, ए मन्त्रीज्यू तपाईँ फर्किनुहोस् त, तपाईँ ल दायाँबाट जानुहोस् बायाँबाट जानुहोस् भनेर भन्नु पऱ्यो। अनि मैले भने सभामुखले, अब आनन्द हो, बेइज्जती हुनेसम्म भयो होइन सदनको, तपाईँ भनेको सल्लाह सिल्लाह मान्दैन, मेचमा बसेपछि सबै जानकार सर्वज्ञ हुने, अब आएर जुत्ता लगाउने आउँछ नि थाहा हुन्छ भने सिधै चुप लगाएर भयो। ठुलो भएपछि पार्टी ठुलो भएपछि सबै ठुलो जस्तो लाग्ने।
सुशीला कार्कीबाट आशा चुनावसम्मको मात्रै हो,
म त त्यति मात्रै देख्छु,
त्यो चाहिँ कन्फर्म गर्न सक्छिन् चुनाव?
कन्फर्म होइन, आशा गर्ने त्यति हो, विश्वास होइन, आशा गर्छु।
चुनौती छ यहाँ चुनाव गराउन, चुनाव गराउन गाह्रो छ।
हजुर, सहिलो छैन, त्यो त हिजो पनि थिएन। एकचोटि एउटा निर्वाचन आयोग त आएर हामीले बहिष्कार गरेका थियौँ एकचोटि, त्यो स्थानीय निकायको, तपाईँलाई कहाँ कहाँ जिताउनु पर्यो म यस्तो कुरा मसँग नगर्नुहोस्, यो सिद्धान्तको कुरा हो। हाम्रो जहाँ सङ्गठन छ हामी जित्छौँ, जहाँ छैन हामी हार्छौँ। अनि यो त्यसबेला यो गृहमन्त्री थियो कमल थापा। कमल थापाले त्यसबेला के भनेको थियो भने यहाँको त्यो आइजी हुने मान्छे संयुक्त राष्ट्र सङ्घबाट आएको थियो, उसलाई लाठीचार्ज गरेर भन्यो, शान्तिपूर्वक बसेको छु म लाठीचार्ज गर्दैन भन्यो। तिहार यहाँ छैन, म के पनि गर्दैन, जागिर छोड्यो भने त्यसलाई, हेर्नुहोस् है। अनि 4 बजे सिद्धिहाल्यो, ऊ गएपछि उसलाई गाली गर्यो सबैको अगाडि। उसले गाली, म संयुक्त राष्ट्रसङ्घमा बसेको के गर्नुपर्छ भन्ने मलाई थाहा छ, शान्तिपूर्वक बसिरहेको मान्छेलाई म गर्दिनँ, बरु राजीनामा गर्छु भनेर हिँड्दैछ। अनि हामीले थाहा पायौँ त्यो कुरो। अनि पछि त्यो कमल थापालाई लाठीचार्ज गर्यो नि दक्षिण गेटमा, अनि पत्रकारले मलाई सोधेपछि उसलाई किन सुरक्षा दिएन, उसलाई हाल्नुपर्छ भने, उसले भनेको त्यही हो हाम्रो पालामा गृहमन्त्री भएको बेलामा यस्तो हुन्छ हेर भनेर उसलाई पो हाल्नुपर्छ, किन दिने उसलाई? सिधै सिधै गृहमन्त्री भएपछि जसलाई पनि मारेर हिँड्ने भनेर हामीले भन्यो।
त्यसो अन्तिममा भन्नु, सुशीला कार्कीलाई सुझाव के दिन सकिन्छ अन्तिममा भन्नुहोस् त, अब यो प्रधानमन्त्री भएको नाताले?
होइन, उनले जे अब राम्रो निष्पक्ष चुनाव गर्न दियो भने त्यो विरोध गर्ने विषय होइन, निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनु पर्यो, म त त्यो आशा गर्छु। तर पुरानो नेताहरू काङ्ग्रेस एमाले भित्रको त्यो हुने उनीहरूले हटाइदिनुपर्छ, नयाँ ल्याउनुपर्छ।
त्यो नगरेसम्म फेरि उनीहरूको पार्टीहरूमा शान्ति पनि हुँदैन। यसको मतलब यो होइन कि नयाँ गरेपछि सबै नयाँहरू विदेशी दलाल पनि त हुनसक्छ, विदेशबाट तयार गरेर आएको पनि त हुनसक्छ। त्यो पनि त्यतिकै सत्य हो। मैले त पहिलेदेखि भनेको हुँ, पुरानो मान्छेलाई अनुभव हुन्छ, नयाँ मान्छेसँग अनुभव हुँदैन, गल्ती हुने सम्भावना त्यहाँ छ। जहाँ चाहिँ नलिएर पास गराउने, त्यो विदेशबाट पढेर आएको नयाँ मान्छे हो नि त्यो। उसले के गरिदियो, हाम्रो विद्यार्थीहरूको नयाँ पुस्ताको स्तरै खतम पारिदियो अनि ज्याबीमा लाग्यो सहिलेसित। विदेशी एजेन्ट भयो त्यो, किनभने विदेशी कम्पनीलाई ज्यामी दियो सस्तो नेपालबाट।
चुनाव गराउनु नै सफलता हो अहिलेको सरकारको भन्नुहुन्छ अन्तिममा?
सफलता भन्दा पनि आवश्यकता थियो। अब के गर्छ त? फेरि हाम्रो संसद पुनर्स्थापना भयो भने हामी नै विरोध गर्छौँ।
तपाईँ विरोध गर्नुहुन्छ?
किनभने यो सभामुखलाई भोटिङ पावरै थिएन एमाले भित्र उसको, अनि महाकाली सन्धिमा सही गर्छु भनेपछि अनि उसलाई दियो, या त तिमीलाई म राजदूत बनाइदिन्छु, होइन भने तिम्रो छोरोलाई स्कलरसिप दिन्छु भनेर। लोभ पापमा आएको यो मान्छे योग्य होइन। सभामुख कस्तो हुनुपर्छ भने big voice, tall figure, big bag. Big bag भनेको घुस नखाने। यो लोभी पापी भएर आएको के को, यसले यो त घुस खाएको हो नि। यो किन त्यसो भनेको भने पहिले बेलायतमा त्यो सभामुख हुनेहरूले घुस खान्छ होला होइन, अनि त्यहाँ त कम्पनी कम्पनीको विधेयकहरू आउँछ, त्यसलाई पास गरिदिन्छ। अनि त्यो विरोधीहरू बेमान गरे यसले भनेर समातेर उठाएर लगेर छोपेर लगेर फालिदिन्थ्यो, अनि फेरि सरकारले पछि आएर त्यहाँ उठाएर ल्याउँथ्यो। त्यो दुवैतिरको तानातान भएपछि त्यहाँ कोही सभामुख हुनै नचाहने, अनि मेच फालाफाल गर्ने सब उपद्रव भयो। त्यसपछि उनले दुई तिनवटा सम्झौता गरे। हेर्नुहोस् है, एउटा त्यो अग्लो मान्छे चाहिन्छ, दोस्रो कुरो उसले माइक थियो त ठुलो स्वरले बोल्न सक्ने चाहियो, अनि घुस नखाने चाहियो, तिनवटा। अनि जो मेज टेबलहरू सबै बाँधिदियो कि पहिले त उठाएर फालिदिन्थ्यो। अब त्यो अग्लो पनि नहुँदाले पाकिस्तानमा पुग्दाखेरि फुत्त क्रिकेटर गएछ, एक मुखा हानिदिएको, सभामुख त्यही ठहरे। त्यसपछि सैनिक शासन ल्यायो। यसकारण एमालेहरूले त्यसलाई त्यस्तो ल्याउने नहुने, त्यो महाकाली सन्धि गर्ने नहुने, हामी त्यसको विरोधमा। एमालेको बुद्धि छैन भने त्यसरी भने हो। खोइ त त्यतिकै बरु तिन तिनजना चार चारजना प्रधानमन्त्री भए, के गर्न सक्यो? नयाँ कुरा के भयो? छैन।
हस्, धन्यवाद समयको लागि। Thank you.